हेलो, नमस्ते, कोन्निचिवा, अनि फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल शिला चामलिङ राईमा। र आज भने मैले वर्किङ भिजा सम्बन्धी तपाईँको क्वेसन र मेरो एन्सर लिएर आएकी छु। अघिल्लो मेरो भिडियोमा चाहिँ मेरो बहिनी, जुन मैले जापान आउन लागेको छ वर्किङ भिजामा भनेर भिडियो बनाएको थिएँ, त्यहाँ चाहिँ धेरै साथीहरूले आफ्नो जिज्ञासा, आफ्नो क्वेसनहरू राख्नुभएको छ। त्यही क्वेसनको एन्सरहरू चाहिँ आज मैले लिएर आएकी छु। अनि कति साथीहरूलाई चाहिँ मैले यो कमेन्टमा एन्सर दिइसकेको छु, तर पनि मलाई चाहिँ कस्तो लाग्यो भने यसरी कमेन्टमा एकजनालाई पर्सनली अब एकजनालाई मात्रै यो रिप्लाई दिनुभन्दा पनि एउटा भिडियो नै बनाऊँ न त, सबैजनालाई काम लाग्छ नि त भन्ने सोच आयो। त्यही कारणले म चाहिँ आजको भ्लग, क्युएनए भ्लग बनाइरहेको छु, भिडियो बनाइरहेको छु। सो अब म चाहिँ तपाईँहरूको क्वेसन राख्नुभन्दा अगाडि मेरो च्यानलमा जति पनि साथीहरू नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला अफकोर्स। र जति पनि साथीहरूले च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ हृदयबाट नै धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु। सो फर्स्टमा चाहिँ म क्वेसन राख्दैछु। उहाँको आइडी चाहिँ SARUSD2128 छ, होइन? उहाँले चाहिँ कुन कन्सल्टेन्सीबाट जान लाग्नु भएको हो भनिदिनु न प्लिज भन्नुभएको छ। मेरो बहिनी चाहिँ ड्रिम जब कन्सल्टेन्सीबाट जापान आउनुभएको हो। सो नेक्स्ट क्वेसन चाहिँ छ, उहाँ चाहिँ गौरी लोहनीले राख्नुभएको छ, वर्किङ भिजाको लागि सम्बन्धित क्वेसन एन्सरको भिडियो आनिदिए आभारी, के हो भन्नु, भनिदिए आभारी हुन्थे भन्नुभएको होला। नेक्स्ट भिडियोहरूमा चाहिँ म यो सम्बन्धी पनि, होइन, वर्किङ भिजा सम्बन्धी क्वेसन एन्सरहरू, कस्तो कस्तो क्वेसनहरू सोध्न सक्नुहुन्छ, यो क्वेसनहरूको पनि भिडियो बनाउने छु। So thank you for comment. अनि अर्को क्वेसनतिर जान चाहन्छु म। MK Entertainment 355 उहाँको आइडी छ। उहाँले लेख्नुहुन्छ, सिस्टर, मेरो स्टुडेन्ट भिजा रिजेक्ट भएको 2021मा, अहिले जेएफटी र स्किल पास गरेर खाइगोमा इन्टरभ्यू दिएको, इन्टरभ्यू पनि पास भयो, बट कसै कसैले चाहिँ सिओई नआउन सक्छ स्टुडेन्ट रिजेक्ट भएकोले, या रिजन दिनुपर्छ भन्छन्, रिजन चाहिन्छ र यो रिजन लेटर, यो रिजनले रिजेक्ट भएको भनेर या के हो, प्लिज भनिदिनु होला, thank you भन्नुभएको छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद एमकेजी। यस्तो हो कि स्टुडेन्ट भिजामा रिजेक्ट भएकोले फेरि वर्किङको लागि एप्लाई गर्दाखेरि कुनै पनि प्रब्लम पर्दैन। स्टुडेन्ट भिजा र वर्किङ भिजा चाहिँ एकअर्कामा कनेक्सनै छैन। त्यही भएर तपाईँले, होइन, अब स्टुडेन्टमै फेरि अब रिजेक्ट छ, स्टुडेन्टमै फेरि एप्लाई गर्नु पर्दाखेरि त रिएप्लाई हुन्छ, होइन, त्यो त कनेक्सन छ। किनभने एकचोटि तपाईँको रिजेक्ट भइसकेपछि यहाँ जापानको इमिग्रेसनमा चाहिँ तपाईँको त्यो रेकर्ड बसिरहेको हुन्छ। त्यही कारणले फेरि तपाईँले चाहिँ अब रिएप्लाई गर्दाखेरि, रिएप्लाई नै भन्नु पऱ्यो, होइन, न्यू स्टुडेन्ट भनेर एप्लाई गर्नु पाउनुहुन्न, त्यो चाहिँ कनेक्सन छ। तर तपाईँको स्टुडेन्ट रिजेक्ट भएको अनि तपाईँ चाहिँ वर्किङ भिजामा फेरि एप्लाई गर्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईँको कुनै पनि कनेक्सन छैन। त्यही कारणले तपाईँले कुनै पनि डर मान्नु पर्दैन। तपाईँको अब सबै कुरा, अब तपाईँलाई कम्पनीले सेलेक्ट गरिसकेको छ, तपाईँको इन्टरभ्यू राम्रो भएको छ, सबै कुरा भइसकेको छ भने तपाईँको सिओई अवश्य पनि आउँछ। अल the best सिओईको लागि। सो नेक्स्ट क्वेसनतर्फ जान चाहन्छु। उहाँले भन्नुभएको छ, दिदी ब्याचलर, उहाँको चाहिँ डिभी अफिसियल भनेर, DV official 770 उहाँको आइडी छ। उहाँले चाहिँ, दिदी म ब्याचलर पास वर्किङ भिजामा आउन लागेको छु, सिओई आएर नि अनि भिजा पनि आएको छ, language N5, sorry, language 5 month पढे कस्तो हुन्छ होला आउँदा, प्लिज भन्नुभएको छ। उहाँलाई चाहिँ म के सजेसन दिन चाहन्छु भने, अब यदि अब तपाईँको सिओई पनि आइसकेको रहेछ, होइन, भिजा पनि आइसकेको छ, तपाईँसँग धेरै टाइम छैन, तर पनि जापानमा चाहिँ यो भाषा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, होइन। भाषा छैन भने तपाईँ एकदम लाटा जस्तै हुन्छ, होइन। त्यो 5 मन्थ्स पढ्नु भएको छ, त्यति, त्यो भनेको हल्का बेसिक हो, तर पनि अब यदि तपाईँसँग टाइम छ भने भाषा चाहिँ अझै धेरै इम्प्रुभ गर्नुहोला, अझै धेरै पढेर आउनुहोला। किनभने नर्मली यहाँनिर इङ्ग्लिस चल्दैन होइन, जहाँ हस्पिटल भयो जहाँ पनि तपाईँले जापानिज भाषा नै बोल्नुपर्ने हुन्छ। अब ल तपाईँ केही गरी बिरामी परेर हस्पिटल जानु पऱ्यो भने त झन् यति धेरै गाह्रो हुन्छ तपाईँलाई है, त्यो भाषा नजानेको कारणले गर्दाखेरि। अब ट्रेन, अब बस चढ्ने, ट्रेन हरेक ठाउँमा पनि होइन, अब हुन त इङ्ग्लिस पनि हुन्छ, तर पनि जापानिज भाषा भयो भने चाहिँ तपाईँले अब यो ठाउँ जानुपर्ने, अब ट्रेनहरू झुक्किनु भयो, अब यो बस कता जान्छ के जान्छ भनेर सोध्नु पऱ्यो भने पनि त अब त्यहाँनिर इन्फर्मेसनको मान्छेहरू हुन्छ नि त होइन, त्यहाँनिर सोद्धाखेरि पनि उहाँहरूले चाहिँ इङ्ग्लिस बोल्न सक्नुहुन्न, जापानिज नै बोल्नुहुन्छ। त्यही भएर तपाईँले आफ्नो भाषालाई चाहिँ एकदमै इम्प्रुभ गरेर आउँदाखेरि राम्रो। अब यदि तपाईँसँग चाहिँ टाइम छ भने तपाईँ चाहिँ अझै भाषालाई फोकस गरेर राम्रोसँग पढेर आउनुहोला। All the best. अर्को क्वेसन छ, हेल्प पोस्ट भनेर लेख्नुभएको छ, स्टुडेन्ट भिजा एप्लाई भएको हो कि नाइ कसरी थाहा पाउने भनेर लेख्नुभएको रहेछ। उहाँ चाहिँ अरुणा 908 भन्ने उहाँको आइडी छ। स्टुडेन्ट भिजा एप्लाई भएको नभएको चाहिँ हामीलाई पनि थाहा हुँदैन, कन्सल्टेन्सी र स्कुललाई बाहेक अरूहरूलाई थाहा हुँदैन। सो एकचोटि तपाईँको कन्सल्टेन्सीसँग राम्रोसँग सल्लाह गर्नुहोला। उहाँले अब अथवा एप्लाई भएको स्कुलले एप्लाई गरिसकेपछि केही नम्बरहरू पाउँछ कि त्यो यति स्टुडेन्ट, यो नम्बरको स्टुडेन्टको चाहिँ यसरी एप्लाई भएको छ भनेर त्यो नम्बर माग्दा पनि हुन्छ तपाईँले कन्सल्टेन्सीसँग। Thank you for comment. अनि अर्को छ, अर्को लेख्नु भएको छ रितु इन्टरटेनमेन्टले। उहाँ लेख्नुहुन्छ हार्दिक बधाई, बहिनीलाई हार्दिक बधाई भन्नुभएको छ। Thank you so much बहिनीको तर्फबाट। सो उहाँले लेख्नुहुन्छ, ब्याचलर भिसामा लागत कति लाग्छ र डिपेन्डेन्ट लिन मिल्छ कि मिल्दैन, प्लिज जानकारी पाऊँ भनेर लेख्नु भएको छ। ब्याचलर भिजामा चाहिँ लागत भनेको अब कन्सल्टेन्सी अनुसार डिफ्रेन्ट हुन्छ होइन। अब कुनै कन्सल्टेन्सीले 5 लाख लिन्छ, कुनैले 10 लाख, कुनैले 15 लाख, त्यो भन्नै सकिँदैन होइन कति लागत लाग्छ भनेर चाहिँ। अनि अब मेरो बहिनीको लागत पनि म चाहिँ अहिले यहाँ यसरी पब्लिकली भन्दिनँ, भन्न मिल्दैन। अनि तपाईँले अब मलाई इन्स्टाग्राममा, मेरो इन्स्टाग्रामको नाम पनि छिला चामलिङ राई छ, त्यहाँनिर तपाईँले मलाई म्यासेज गर्नुहोला। त्यो म्यासेजमा चाहिँ म तपाईँलाई भन्नेछु मेरो बहिनीको चाहिँ कति कति खर्च लागेको भनेर। सो उहाँले डिपेन्डेन्टको कुरा गर्नुभएको छ। ब्याचलर भिसामा चाहिँ डिपेन्डेन्ट ल्याउन मिल्छ। 3 महिनापछि अथवा भनौँ 6 महिनापछि कम्पनीसँग सुरुमा कुरा गर्ने, म चाहिँ यसरी डिपेन्डेन्ट ल्याउन चाहन्छु भनेर कम्पनीले यदि ओके भन्नु भएर पेपरहरू अगाडि बढाउनु भयो भने, पेपरहरू दिनुभयो भने त्यसरी चाहिँ तपाईँले डिपेन्डेन्टको प्रोसेस गर्न मिल्छ। यदि कम्पनीले मान्नु भएन भने चाहिँ फेरि मिल्दैन है। कम्पनीले चाहिँ अह अहिले हुँदैन, डिपेन्डेन्ट ल्याउन मिल्दैन भनेर पेपर दिनु भएन भने मिल्दैन। कम्पनीलाई चाहिँ तपाईँले सुरुमा अब कन्भिन्स गराउनु पर्यो। हुन त रुल्स अनुसार चाहिँ मिल्छ है, रुल्स अनुसार चाहिँ मिल्ने हो, तर कति कम्पनीले चाहिँ मान्दैन नि त। त्यही भएर सुरुमा चाहिँ कम्पनीसँग तपाईँहरूले सल्लाह गर्नुहोला। Thank you for comment. अब नेक्स्ट कमेन्टतिर जान चाहन्छु। प्लस टूमा रिजेक्ट भएको, अब ब्याचलरबाट युनिभर्सिटीमा एप्लाई गर्न मिल्छ कि मिल्दैन? रिजेक्ट भएको कारणले एप्लाई गर्न मिल्दैन कि डाइरेक्ट युनिभर्सिटीमा यदि गर्यो भने रिएप्लाई नै गर्नुपर्छ कि फ्रेस गर्न नि मिल्छ भनिदिनु न भनेर भन्नुभएको छ। एकचोटि स्टुडेन्ट भिजामा एप्लाई भएपछि उहाँले युनिभर्सिटी एप्लाई गरे पनि अब स्कुलमा अथवा कलेजमा एप्लाई गर्दाखेरि रिएप्लाई नै हुन्छ, किनभने उहाँले त स्टुडेन्ट हो नि त। स्टुडेन्टले त अलिक अब इन्कम सोर्सहरू, अब सबै डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। त्यही कारणले फ्रेस चाहिँ हुँदैन, रिएप्लाई नै हुन्छ। अनि फेरि उहाँले चाहिँ, मैले एन्सर दिएको थिएँ उहाँलाई, रिएप्लाई हुँदैन, सरी, रिएप्लाई हुन्छ, फ्रेस भनेर चाहिँ मिल्दैन भनेर लेखेको थिएँ। उहाँले चाहिँ फेरि सिओई आउने चान्सेस चाहिँ कति हुन्छ भनेर लेख्नु भएको रहेछ। यसमा चाहिँ केही पनि भन्न सकिँदैन कि अब सिओई आउने चान्स कति हुन्छ भनेर, आउन पनि सक्छ, नआउन पनि सक्छ, 50-50 हो। अनि अब कलेजले सिओई दिने भए त 100% नै दिन्छ होइन, आफ्नो कलेजमा त अब स्टुडेन्ट चाहिरहेको हुन्छ, जति पनि दिन सक्छ। तर यो चाहिँ अब इमिग्रेसनले दिने हो नि त। जापानको इमिग्रेसनले अब सबै कुराहरू जाँचेर, सबै हेरेर गर्ने भएको कारणले अब सिओई आउने चान्स कतिको हुन्छ भन्न चाहिँ सकिँदैन। 50-50 हो, आउन पनि सक्छ, नआउन पनि सक्छ। नेक्स्ट क्वेसन छ, फिल्मा राई 754ले लेख्नुभएको छ, ट्रेनिङ भिजा र वर्किङमा के फरक छ? ट्रेनिङ भिजामा आउन मिल्दैन दिदी, प्लिज रिप्लाई भन्नुभएको छ। Thank you for comment. Training visa र ब्याचलर वर्किङ भिजामा चाहिँ के फरक छ भन्दाखेरि, ब्याचलर वर्किङ भिजामा चाहिँ डिपेन्डेन्ट ल्याउन मिल्छ, होइन, मजाले डिपेन्डेन्ट ल्याउन मिल्छ। यो ट्रेनिङ भिजामा चाहिँ डिपेन्डेन्ट ल्याउन मिल्दैन कि, जस्तै एसएसडब्लु होइन, यो ट्रेनिङ भिजाहरूमा चाहिँ डिपेन्डेन्ट ल्याउन मिल्दैन। अनि यो ब्याचलर वर्किङ भिजामा चाहिँ अब जापानको रुल्सहरू फलो गरेर, होइन, अब ट्याक्स इन्सुरेन्सहरू अनि अब पेन्सनहरू टाइम अब मन्थली पे गर्ने अनि यहाँको रुल्सहरू फलो गर्ने, त्यसरी राम्रोसँग कम्पनीमा बस्ने, होइन, कम्पनीको रुल्सहरू फलो गर्ने, कम्पनीमा एकदम राम्रो भएर बस्नुभएको छ भने तपाईँले यहाँ जापानमा भिजा थप्दै जति वर्ष पनि बस्न पाउनुहुन्छ। तर ट्रेनिङ भिजाको चाहिँ एउटा फिक्स अवधि हुन्छ। यति वर्षपछि, जस्तै एसएसडब्लु भिजामा चाहिँ तपाईँले 5 वर्षपछि चाहिँ फेरि नेपाल फर्किनु पर्ने हुन्छ भिजा सकेपछि। सो ट्रेनिङ भिजा र ब्याचलर वर्किङ भिजामा चाहिँ यही फरक छ। अब अर्को क्वेसन रहेको छ, दिदी वर्किङमा आउँदा कि इक्जाम N4 मात्र देखाएर आउँदा हुन्छ, देखिया आउँदा हो। उहाँको क्वेसन कस्तो गाह्रो मलाई पढ्नै, होइन। आउँछ कि भन्न कुन कुनमा मिल्छ जेएफटीमा आउँदा दिदी, मेरो +2 मात्रै छ। उहाँको अलिकति मलाई बुझ्न चाहिँ अलिक के भन्नुभएको उहाँले बुझ्न चाहिँ अलिक मलाई गाह्रो भयो, तर उहाँले भन्नु खोजेको सायद उहाँले चाहिँ +2 क्लियर छ अनि वर्किङ भिजामा आउन मिल्छ कि मिल्दैन भन्नुभएको होला सायद, होइन। N4 देखाएर, N4, यदि तपाईँ N4 pass हुनुहुन्छ भने, +2 छ भने अनि N4 pass छ अनि अब तपाईँले कुनै, होइन, अब सर्भिसिङ, अब सर्भिस एउटा हुन्छ कि यो एसएसडब्लुमा चाहिँ तपाईँले एप्लाई गर्न मिल्छ, यो ब्याचलर वर्किङ भिजामा चाहिँ मिल्दैन। अनि अर्को क्वेसन छ, कुन सिटी जान लाग्नुभएको बहिनी? साप्पोरो जाने कोही भए साथी बनाऊँ है भन्नुभएको रहेछ। मेरो बहिनी चाहिँ आउनुभएको चाहिँ ओइता प्रिफेक्चर हो, ओइता प्रिफेक्चर आउनुभएको। सो कमेन्ट छ उहाँको चाहिँ के युजर ZB1PP2RD6U छ उहाँको आइडी चाहिँ। उहाँले चाहिँ ग्यापले केही असर गर्छ कि गर्दैन भन्नुभएको छ। ग्यापले चाहिँ कुनै पनि असर गर्दैन। त्यो ग्यापमा चाहिँ तपाईँले कुनै पनि कामहरू गरेको, जबहरू गरेको सर्टिफिकेट पनि देखाउन मिल्छ, तर ग्यापले चाहिँ कुनै पनि असर गर्दैन वर्किङ भिजाको लागि। अर्को कमेन्ट गर्नुभएको छ अन्जुजीले, उहाँले चाहिँ स्यालेरी कति हुन्छ एभरेजमा ब्याचलर पासमा आउँदा भन्नुभएको छ। जापानको एभरेज स्यालेरी चाहिँ 1,70,000 हो। 1,70,000 बेसिक स्यालेरी, तर कुनै कुनै कम्पनीले चाहिँ त्योभन्दा बढी पनि प्रोभाइड गर्छ। अनि तपाईँले प्लस ओभर टाइम पनि गर्न सक्नुहुन्छ। ओभर टाइम गरेर एराउन्ड 2 लाख जति पनि हुन्छ स्यालेरी, तर त्यसमा ट्याक्स, इन्सुरेन्स र पेन्सन चाहिँ जापान गभर्मेन्टले काट्छ है। त्यो चाहिँ काटेर, जस्तै 1,70,000 छ भने तपाईँको सबै काटेर 1,50,000 जति चाहिँ सेभिङ जस्ट बच्न सक्छ। सो नेक्स्ट क्वेसनतर्फ जान चाहन्छु। स्किल टेस्ट हुन्छ कि हुँदैन म्याम वर्किङ भिजामा आउँदा भन्नुभएको छ। स्किल टेस्ट चाहिँ एसएसडब्लु भिजामा हुन्छ। यो ब्याचलर पास गरेको र आउने भिजामा चाहिँ स्किल टेस्ट हुँदैन। तर तपाईँले चाहिँ अब कुन फिल्डमा आउनु लाग्नुभएको छ, जस्तै अब होटलमा लाग्नुभएको छ भने त्यस्तै अब बेड मेकिङ सम्बन्धी, अब वेट्रेसहरू सम्बन्धी हुन्छ नि, त्यस्तो ट्रेनिङ गरेको सर्टिफिकेटहरू अथवा काम गरेको एक्सपिरियन्सको सर्टिफिकेटहरू चाहिँ देखाउँदा राम्रो हुन्छ, होइन। सिओई आउने चान्स धेरै हुन्छ त्यो देखाउनु भयो भने, अथवा कम्पनीले चाहिँ यो त काम गरेको एक्सपिरियन्स भएको मान्छे रहेछ भनेर तपाईँलाई चाहिँ सेलेक्ट गर्न सक्छ। सो स्किल टेस्ट भन्दा पनि काम गरेको सर्टिफिकेट चाहिँ इम्पोर्टेन्ट छ।
सो नेक्स्ट क्वेसन, सिओई कति समयमा आएको होला म्याम भन्नुभएको छ। हाम्रो बहिनीको सिओई चाहिँ एकदमै छिटो आएको कि, विदिन 1 मन्थभित्र चाहिँ बहिनीको सिओई आएको हो। तर कतिको चाहिँ अलिकति ढिलो पनि हुनसक्छ, 2 महिना 3 महिना पनि टाइम लाग्न सक्छ। तर हाम्रो बहिनीको चाहिँ 1 महिनाभित्र सिओई आएको हो। अनि उहाँलाई अर्को क्वेसन छ, कस्ट कति लाग्यो म्याम भन्नुभएको छ। कस्टको लागि चाहिँ होइन, मलाई इन्स्टाग्राममा मेसेज गर्नुहोला, शिला चामलिङ राई छ मेरो एड्रेस, त्यहाँ भन्ने छु, अहिले यहाँ पब्लिकली मैले भन्न मिल्दैन। सो अर्को क्वेसन, अर्को कमेन्ट गर्नुभएको छ उहाँले चाहिँ कुन कुन सब्जेक्टकोले एप्लाई गर्न मिल्छ डाइरेक्ट वर्किङ भिजामा भन्नु लेख्नु भएको छ। र यस्तो कि वर्किङ भिजामा चाहिँ प्रायः जसो होइन एप्लाई गर्दाखेरि भनौँ न म्यानेजमेन्ट होइन, म्यानेजमेन्ट अनि त्यसपछि इन्जिनियरिङ, आर्ट्सले पनि मिल्छ है, तर एजुकेसन सब्जेक्टले चाहिँ अलिकति मिल्दैन कि धेरै जसो वर्किङहरूमा। सो एकदमै धेरै चान्स भएको चाहिँ म्यानेजमेन्ट स्टुडेन्टले र इन्जिनियरहरूले, इन्जिनियरिङ स्टुडेन्टले चाहिँ एकदमै हाई चान्सेस हुन्छ कि यहाँनिर जुनै फिल्डमा पनि सेलेक्ट मिल्छ भनौँ न। अनि त्यही भएर एजुकेसन सब्जेक्ट हुने साथीहरूको चाहिँ अलिकति नमिल्न सक्छ, अरू चाहिँ म्यानेजमेन्ट र अनि त्यसपछि इन्जिनियरिङ गर्नुभएको साथीहरूले चाहिँ एकदम धेरै चान्सेस छ है यहाँनिर वर्किङ भिजामा आउने स्टुडेन्ट यो सब्जेक्ट वाइज चाहिँ। Thank you for your comment. अब फेरि अर्को कमेन्टतर्फ गइरहेको छु। उहाँले चाहिँ कति पैसा लाग्यो भनेर सोध्नु भएन नि भन्नुभएको छ। फेरि उहाँले पनि पैसा खर्चको कुरा गर्नुभएको छ। सरी है, म फेरि पनि उहाँलाई पनि यही भन्न चाहन्छु, प्लिज मलाई इन्स्टाग्राममा कमेन्ट गर्नुहोला, मेसेज गर्नुहोला। सो नेक्स्ट छ, जापानमा रोबोट जस्तै काम गर्नु रेडी हुनु है अनि मेन्टली प्रिपेयर हुनु, युरोप जस्तो हुँदैन जापान, देख्दा बाहिरको दुनियाँबाट राम्रो लाग्छ तर यहाँ पुग्ने रुन्छन् भनेर लेख्नु भएको छ। एकदमै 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 करेक्ट क्वेसन उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ कि साँच्ची एकदमै उहाँले भनेको एकदमै राइट हो होइन। यहाँ जापानमा चाहिँ साँच्चै रोबोटले नै जस्तो काम गर्नुपर्छ होइन, एकदमै यहाँको रुल्सहरू एकदमै कडा छ कि कामको लागि चाहिँ। अनि त्यही भएर अनि अब काम भन्दा पनि मेन त भाषा हो कि, ल्याङ्ग्वेज आएन भने तपाईँ रियली रुनुहुन्छ है। अनि एकदम मेन्टली एकदमै प्रिपेयर भएरै आउनुपर्छ यहाँ जापान आउँदाखेरि चाहिँ। अब हुन्छ नि नेपालमा केही काम नगरेर अब यस्तै कहिले केही काम नगरेको यत्तिकै अब घुमफिर गर्ने, खाने, बस्ने, त्यस्तो मान्छेहरूले चाहिँ जापान स्टुडेन्ट भिजा अथवा वर्किङ भिजा जुनै भिजामा आउँदाखेरि पनि एकदमै एकदमै धेरै गाह्रो हुन्छ कि, एकदमै एकदमै। उहाँले लेख्नुभएको, कमेन्ट गर्नुभएको एकदमै ट्रु हो। Thank you for your comment. Working visa सम्बन्धी मैले तपाईँहरूको क्वेसन अनि मेरो एन्सर राखिसकेकी छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि तपाईँसँग अरू पनि केही क्वेसनहरू छ भने स्टुडेन्ट भिजा सम्बन्धी, वर्किङ भिजा सम्बन्धी अन्य केही क्वेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँहरूको कमेन्टको रिप्लाई यसरी भिडियो बनाएर पनि दिनेछु अथवा कमेन्टमा पनि दिनेछु। अनि कति साथीले चाहिँ कस्तो भन्नुभएको छ भने मेरो एउटा भिडियोमा कमेन्ट गरेर तपाईँ चाहिँ कस्तो तुच्छ, कस्तो नराम्रो मान्छे रहेछ, कमेन्ट गरेको रिप्लाई नै दिनु भएन भनेर उहाँले लेख्नु भएको छ होइन। उहाँलाई चाहिँ म सरी भन्न चाहन्छु। उहाँले चाहिँ अब मेरो 200 भन्दा बढी भिडियोहरू छ होइन। अब 3 वर्ष 4 वर्ष अगाडि नै मैले युट्युब यो चलाउन थालेको, त्यो पुरानो पुरानो भिडियोहरूमा कमेन्ट गर्नुभएको होला सायद होइन। त्यो पुरानो भिडियोहरूको कमेन्टहरू चाहिँ म हेर्न भ्याउँदिनँ अथवा भनौँ हेर्न टाइम पनि हुँदैन कि। अब सानो बेबी छ, एक्लै छु होइन, मेरो मम्मी पनि अब नेपाल गइसक्नु भएको छ, हस्बेन्ड काममा गइहाल्नुहुन्छ। अनि अहिले पनि बेबीलाई म सुताएर म यो भिडियो बनाइरहेकी छु। अनि एकदमै बिजी छ नि त, अब घरको कामहरूदेखि लिएर बच्चा हुर्काउने सबै जिम्मेवारी काम हुन्छ। अनि अब त्यो पुरानो भिडियोको कमेन्टहरू गएर हेर्न चाहिँ मसँग अलिकति टाइम छैन, सरी होइन। अनि तर म चाहिँ होइन, यो नयाँ नयाँ भिडियोहरू हाल्छु नि, त्यो चाहिँ म कमेन्टहरू चेक गरिबस्छु है। अब 2 विक्स, 3 विक्स अथवा भनौँ 1 मन्थसम्मको भिडियोमा चाहिँ कमेन्ट गर्नुभयो भने म त्यहाँ कमेन्टको रिप्लाई गर्न सक्छु। तर तपाईँहरूले पुरानो पुरानो 2 वर्ष, 3 वर्ष, 1 वर्ष अगाडिको भिडियोमा कमेन्ट गर्नुभएको छ भने चाहिँ म सरी भन्न चाहन्छु, म त्यहाँ चाहिँ कमेन्टको रिप्लाई गर्न सक्दिनँ। सो यति भन्दै आजको क्युएनए भिडियोबाट म शिला चामलिङ राई बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि पनि जापान सम्बन्धी एउटा नयाँ इन्फर्मेसन, एउटा नयाँ भिडियोका साथ उपस्थित भइहाल्नेछु। तबसम्मको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। नमस्ते, बाई बाई।